नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ। हजुरहरूलाई म आज यो एडेनियमको बारेमा जानकारी दिन चाहन्छु। पक्कै पनि हजुरहरूको गार्डनमा त छँदैछ, हजुरले कसरी टेक केयर गर्नुहुँदैछ। अब यसको सिजन आयो, हजुरले रोप्नु सक्नुहुन्छ। अरू यसको टेक केयर मैले सबै भन्ने छु, स्किप नगरिकन पुरा भिडियो हेरिदिनुहोस् ल। यो एडेनियम फुललाई डिजर्ट रोज पनि भनेर भनिन्छ, किनभने यो डिजर्ट रोज भनेको कारण चाहिँ यो एकदम गर्मी मौसममा हुने फुल हो, त्यही भएर चाहिँ डिजर्ट रोज भनेर भनिन्छ। अनि यस्तै गरेर मेरो यो पोहोरको बिरुवा हो, सानो सानो बिरुवा लिएको थिएँ कि साथीहरू यो बिरुवाहरू चाहिँ, अनि अहिले यत्रो यत्रो भएको छ। हजुरले कसरी चाहिँ अब यसलाई टेक केयर गर्नुहुँदैछ। यसको कलर भन्नु पर्दाखेरि विभिन्न किसिमको कलर आउँछ। अरू अचेल त फेरि यसरी यो भेरिकेटेडवाला लिफ पनि आउन थालेको छ है त साथीहरू। पक्कै पनि हजुरहरूकोमा छ होला। यसमा डबल पनि आउँछ, अरू सिङ्गल पनि आउँछ। डबल यस्तो भएर आएको छ। अनि सिङ्गल चाहिँ मेरो अहिले निस्केको छैन, सिङ्गल यही हो, यो पनि डबल रहेछ साथीहरू। अनि धेरै किसिमको मसित कलर छ। अनि यो धेरै पुरानो भयो भने यो कोडेक्स निस्किन्छ। अनि यो एडेनियमको धेरै एकदम सुन्दरता भनेको चाहिँ यो कोडेक्सको यसको लुक्सबाट यसको दाम पनि महँगो पर्छ, अरू यसको सुन्दरता पनि किसिम किसिमको डिजाइन हुन्छ। अब जस्तो कि हजुरको पनि यस्तै भएर बसेको छ होला, अब के गर्ने भनेर सोच्नु हुँदैछ है त। हेर्नुहोस् त, यो यहाँबाट यसरी पौलाएर निस्केको छ, अनि यो माथि यो ब्लक भइरहेको छ, यो निस्केको छैन। अस्ति जाडो महिनामा यो कक्रक्क भएर बसेको छ। अनि हजुरले के गर्नुहुन्छ त यसलाई? अब यसलाई चाहिँ अलिकति चिरिक चिरिक पारेर कटिङ गरेर चाहिँ फन्जिसाइड लाउनुहोस् है त साथीहरू। अनि म त यो मसिनो यो मुना पलाएको छ नि रातो रातो, यो माथिकोले यो ब्लक गरेर बसिरहेको छ, यसलाई आउनै दिएको छैन, छिचल्नै दिएको छैन। त्यस कारणले यस्तै गरेर चाहिँ यस्तै गरेर चिरिक्क, धेरै पनि होइन, यस्तै गरेर चिरिक्कै काटिदिनुहोस् है। यसरी नै यसरी काटेर चाहिँ अनि यसरी नै यो फन्जिसाइड चाहिँ यो घाउको, अब यो प्लान्टको घाउको दबाई भन्नुपर्छ हाम्रो यो फन्जिसाइड चाहिँ। अनि यो लाएपछि चाहिँ अनि यो मजाले फुल फुल्छ। त्यो हजुरको गमलामा यस्तै गरेर पनि विदाउट लिफ भएर यस्तै गरेर पनि बसेको छ होला साथीहरू। अनि यस्तो भएर जिङ्ग्रिङ्ग पारेर नराख्नुहोस्, किनभने यो मजाले कटिङले सर्छ। एकजना साथीले भन्नुभएको थियो, दिदी कटिङले कहिले सार्ने हो भनेर भन्नुभएको थियो। जाडो महिनामा कटिङले सार्नु हुँदैन, अहिले गर्मी मौसममा मात्रै मजाले सार्यो भने सर्छ है त। अब सार्दाखेरि चाहिँ यसरी यसरी कटिङ गरेर यसरी ठ्याक्कै यसरी नै यस्तै गरेर कटिङ गरिदिनुहोस्। अनि यसलाई पनि फन्जिसाइड यसरी लाउनु चाहिँ बन्दा बिर्सिनु हुँदैन है साथीहरू, एकदम यो फन्जिसाइडले यसरी ब्लक गरिदिनुपर्छ यसरी नै। अनि यसरी नै मैले कटिङले सारेको नि मैले देखाउने छु, हेर्नुहोस् यो त्यस्तै गरेर मैले यो तल मेरो अर्कै ठाउँमा भएको बिरुवाको मैले कटिङ सारेको हो। अनि कटिङ सारेर पनि यसरी जराहरू यसरी निस्किसकेको छ, हेर्नुहोस् यो सक्सेस भइसकेको छ। अनि यसै गरेर यो फन्जिसाइड लगाइदिइसक्यो। अनि यसरी नै ठ्याक्कै यसरी यसरी रोपिदिनुहोस्। अनि कहीँनिर छाया जग्गामा राखिदिनु सक्नुहुन्छ। अनि मैले कमेन्टको रिप्लाई यहीँबाट दिएँ त साथी। अहिले हजुरले एडेनियमको कटिङ सार्नु सक्नुहुन्छ। फेरि कटिङ सार्यो भन्ने बित्तिकै यसरी सार्नु हुँदैन, हेर्नुहोस् यहाँ। जस्तो कि कटिङ सार्नुहुन्न भनेको मतलब यहाँबाट जस्तो कि यो कोडेक्सको यस्तो सेप भयो, तपाईँले यहाँबाट चाहिँ ठुट्टा लिएर ठुट्टा पारेर चाहिँ काटेर चाहिँ यो ढ्याक्कै सारिदिन्छु भन्दाखेरि यो डेड भएर जान्छ। यहाँबाट मुना निस्किनु तपाईँलाई निस्किँदैन है साथीहरू। बाइचान्स निस्क्यो भने तपाईँको 2 वर्ष लाग्छ, तर भरिसके यहाँबाट यो मोटो मोटो कोडेक्स चाहिँ नकाट्नुहोस्। अनि काट्ने भए मैले अघि देखाएको यसरी माथिबाट यस्तो अलिकति प्रुनिङ गरेर अनि फन्जिसाइड लगाइदिनुहोस्। अब भन्नु चाहन्छु कि हजुरलाई यसमा पानी कसरी दिने। पानी चाहिँ अब यसरी हो, मैले अघि भने डिजर्ट रोज भनेपछि यत्तिकै यसरी फुरुरु हुन्छ। अब यो अहिले गर्मी मौसम छ भने चाहिँ हजुरले यो पक्कै पनि मैले चाहिँ अब यो एक दिन बिराएर मैले यसमा पानी हाल्दैछु। मैले हिजो हालिनँ, आज हाल्नु चाहन्छु। यसरी हेर्नुहोस्, यो फुरुरु यसरी हुन्छ। पानी एकदम कम्ती हाल्नुपर्छ। पानी चाहिँ धेर हाल्यो भने यो कोडेक्स सबै तपाईँको यो गिल्लो भएर नरम भएर सबै यो कुहेर जान्छ। अनि हजुरले सबै कोट्याएर त्यो घाउ जति फ्याँकेर अनि फन्जिसाइड लाएर बचाउनु सक्नुहुन्छ। अनि फेरि मेरो यो बोट त मर्नु आँटे भनेर चाहिँ पक्कै पनि हजुरले चाहिँ उखालेर चाहिँ नफ्याँक्नुहोस्। यो काटेको घाउमा फन्जिसाइड लगाइदियो भने चाहिँ हजुरले एकदम राम्रो हुन्छ, फ्याँक्नु पर्दैन यो बिरुवालाई। पानी धेर भएर चाहिँ कुहिने रहेछ, भए पनि फन्जिसाइडले साइड हाल्यो भने चाहिँ हामीले बचाउन सक्छ भनेर पानी डेली हालेको हालेको नगर्नुहोस् है त साथीहरू, नै त भने हजुरको यो बिरुवा ड्यामेज भएर जान्छ। अब गमलाको कुरा गर्नु पर्दाखेरि साथीहरू, हजुरहरूले यसरी प्लास्टिकको गमलामा पनि 10 इन्चीको पनि हालेको देखेको छु मैले। 10 इन्चीकोमा चाहिँ भरिसके नहाल्नुहोस्। अनि 10 इन्ची मात्रै नभएर हजुरहरूले प्लास्टिकको गमला पनि हालेको देखेको छु है त साथीहरू। अनि 10 इन्चीको गमला हुने बित्तिकै यो बोट त सानो हुन्छ, अनि 10 इन्चीको गमला त ठुलो भयो।
अनि पानी हाल्दाखेरि पनि ओभर वाटरिङ भएर मर्छ। अनि त्यही माथि यो प्लास्टिकको गमला छ भने झन् 100% मर्ने गर्छ। तर एक हाते एकजनाले मात्रै पानी चेक गर्दै दियो भने चाहिँ मर्दैन, अरू सबै परिवारले नै अब पानी हाल्ने केयर गर्ने भयो भने चाहिँ एकदम गाह्रो गाह्रै पर्छ है त साथीहरू। त्यसै गरी यसरी नै मैले चाहिँ यो 8 इन्चीको गमला दिएको छु, माटोको गमला दिनुहोस् भन्नु चाहन्छु है त साथीहरू। किनभने माटोको गमला चाहिँ ओभर वाटरिङ भयो भने चाहिँ पानी चाहिँ यो माटोको गमलाले चाहिँ सोसेर चाहिँ अनि कन्ट्रोलमा ल्याउँछ, अनि हाम्रो एडेनियम फुल मर्दैन। हेर्नुहोस् न, यो पनि यो छिप्पिएको यो कोडेक्स यस्तो यस्तो डिजाइन आफ्नो आफ्नो लुक्स भएर आएको हुन्छ। हेर्नुहोस् न यहाँ कस्तो दामी दामी छ है, यसरी यसरी कोडेक्सको भर पर्छ है त। यसको दाम अब कति साह्रो महँगो पनि भनेर जान्छ कतिजना साथीहरूले चाहिँ, तर यो कोडेक्स जति ठुलो भयो त्यति महँगो हुन जान्छ। साथीहरूले नर्सरीबाट लिएर चाहिँ यो बिरुवालाई चाहिँ कस्तो सोइल मिक्स गर्नुहुँदैछ हजुरले? आज चाहिँ म प्र्याक्टिकली देखाउँदिनँ, मुखबाटै मैले ओरल भन्ने छु हजुरलाई। हजुरले चाहिँ मार्केटबाट यो प्लान्ट लिएर चाहिँ हजुरले सोइल मिक्स गर्नु पर्दाखेरि चाहिँ माटो एक भाग हाल्नुहोस्, एक भाग बालुवा हाल्नुहोस्, अरू निमखली अलिकति मात्रामा हाल्नुहोस्, हजुरले अड्कलेर हाल्नुहोस् है त साथीहरू। अनि कोइला छ भने चाहिँ एकदम मन पराउँछ यो बिरुवाले चाहिँ। कोइला छ भने चाहिँ मसिनो मसिनो चिप्स बनाएर चाहिँ हजुरले हाल्नु सक्नुहुन्छ। अनि छ भने अलिकति पर्लाइट पनि मिसाइदिनुहोस् है त साथीहरू। माटो र बालुवा चाहिँ बराबर मात्रामा हजुरले हाल्नु सक्नुहुन्छ। अनि मल चाहिँ हजुरले गाईको मल पुरानो भयो भने हुन्छ, अनि बर्मी कम्पोस्ट भयो भने हालेर मिक्सअप गरेर चाहिँ अनि फन्जिसाइड मिसाएर चाहिँ अलिकति हल्का मात्रामा चाहिँ हजुरले फन्जिसाइड मिसाएर चाहिँ अनि हजुरले सबै मोलेर चाहिँ हजुरले रोप्नुहोस्। अब लोकेसनको कुरा गर्नु पर्यो, कस्तो ठाउँमा हजुरले राख्नुहुँदैछ। कति साथीहरूले पनि भन्नुभएको छ कि दिदी मेरो त फुलै फुलेको छैन एडेनियम भनेर भन्नुभएको छ। साथी हो, यो फुललाई चाहिँ एडेनियम फुललाई चाहिँ बिहानदेखिको बेलुकासम्मको घाम लाग्नुपर्छ। अहिले चाहिँ यस्तो गर्मी मौसममा, जाडो मौसममा चाहिँ यो बिरुवालाई चाहिँ अब त्यो शीतलहरले नभेटोस् भनेर लुकाउनुपर्छ भने अहिले चाहिँ बिहानदेखि बेलुकासम्म घाममा राख्नुपर्छ। हजुरले माथि छत छ, छत आफ्नो माथि टेरेस गार्डन छ भने हजुरले निर्धक्क हजुरले चाहिँ यसरी नै मैले जसरी नै यो माथि टेरेसमा राख्न सक्नुहुन्छ, एकदम बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा है त साथीहरू। त्यति गऱ्यो भने हजुरको यो अब यसरी सिजन समय अनुसार यसरी सबै यो कोपिला लागेर यसरी मजाले फुलेर फस्टाउने गर्दछ। कति साथीहरूले मैले देखेको छु कि सानो सानो बिरुवा छैन भनेर भन्नुहुन्छ, त्यो चाहिँ सिडबाट निस्केको बिरुवा हुन्छ है त। सानो सानो पाइन्छ, जति पनि पाइन्छ साथी हो, यो नर्सरीमा पाइन्छ। तर मैले चाहिँ किन हजुर दुःख नगर्नु भन्नु चाहन्छु कि सिडबाट लिएको उमारेको चाहिँ 2 वर्षमा मात्रै फुल्छ। अगर हजुरले चाहिँ यसरी डाइरेक्टै यो ग्राफ्टिङवाला मजाले डाइरेक्टै यत्रो यत्रो साइजको लियो भने चाहिँ सालिन्दै फुल्छ है त साथीहरू। त्यही भएर म पनि पस्ताएको छु कि म जस्तो नहोस् भनेर मैले पनि पैसाको लोभले सानो सानो बिरुवा ल्याएको त 2 वर्ष आधा कि 3 वर्षमा फुल्यो नि हौ साथीहरू। त्यस कारणले म चाहिँ काबु छु कि अनि यस्तै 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 साइजमा मैले ल्याउने गर्छु मैले नर्सरीबाट। अनि मैले अल ओभर नेपाल यसरी डेलिभरी पनि गर्छु। हजुरहरूले अगर एडेनियम मात्रै चाहियो भने यो अनलाइनबाट पनि कुरियरबाट पनि मैले डेलिभरी गर्नु सक्छु साथीहरू। किनभने डेलिभरी गर्नु सक्छु मैले किन भने हजुरले अब अर्डर गर्नुभयो भने चाहिँ यो सबै माटो यो गमला निकालेर यो कोडेक्स मात्रै निकालेर प्याकिङ गरेर ऱ्यापिङ गरेर चाहिँ अनलाइन डेलिभरी गर्नु सकिन्छ है त साथीहरू। 3 दिन 4 दिनसम्म पनि हजुरले यो बाहिर निकालेर चाहिँ फेरि रोप्यो भने नि जाग्छ क्या, त्यो त्यस्तो हार्डी प्लान्ट हुन्छ कि फट्टै मर्दैन। यो एडेनियमको लभर साथीहरूले त मलाई यो गमला विदाउट गमला मलाई उखालेर पठाउनुहोस् सिस्टर भन्नुहुन्छ, त्यस्तै गरेर मैले पठाइरहेको छु। साथी मैले पठाएको कस्तो भयो होला यो भिडियो हेरेर मलाई कमेन्ट लेखी पठाउनुहोस् ल साथीहरू। अनि आजको यो एडेनियमको बारेमा मेरो जानकारी कस्तो लाग्यो सायद बुझ्नुभयो होला है साथीहरू। अगर मैले स्पिड गरेर छिटो बोलेर चाहिँ हजुरले बुझ्नु भएन भने फेरि रि गरेर पनि हजुरले बारम्बार त्यो भिडियोलाई हेरेर पनि बुझ्नु सक्नुहुन्छ। मैले यो एडेनियमको बारेमा जति पनि कुरा गरेको छु एउटा एउटा पोइन्टमा हजुरहरूको एकदम फाइदा छ है त साथीहरू, त्यही ध्यान लाएर सुन्नुहोस् स्किप नगरिकन। अनि पक्कै पनि मेरो नयाँ नयाँ साथी त जुड्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् है त साथीहरू। अनि मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्। अहिले एडेनियम फुलाउने सिजन रहेछ, यसरी डिजर्ट रोज रहेछ भनेर सबैलाई थाहा भएर चाहिँ नर्सरीबाट ल्याउनुहोस् भन्न चाहन्छु। सबैलाई थाहा होस्, सेयर गरिदिनुहोस् न साथीहरू ल। अनि मनमा के के खुल्दिनु लाग्यो त्यही अनुसारले मलाई कमेन्ट लेखी पठाउनुहोस्। अनि अझसम्म हजुरले एकदम यत्रो समय लिएर हेरिदिनु भएको म एकदम thank you so much भन्न चाहन्छु। अब तपाईँको दिदी यही बिदा लिन चाहन्छु। हस् त बाई बाई, अर्को भिडियोमा भेटौँला। See you soon.